अड्किन्छ।
हजुर,
केही अलिकति खाँदैन डाइट अनि
तपाईँ पनि बिरामी नै हुनुहुन्छ होइन? सब पुरा तपाईँ उपचार गर्नुपर्ने, समयमा औषधि खानुपर्ने, तर सरकारले यस्तो गरिदियो।
खै के गर्नु हजुर, खै के गर्नु, कति कुरा गर्नु, पहिले यस्तो थिएन।
अब तपाईँहरूलाई यस्तो समस्या पारेको छ, यो अवस्थामा राखेको छ। तपाईँको छोराछोरीहरूलाई एउटा व्यवस्था गरेर र तपाईँहरूलाई पनि व्यवस्था गर्नुपर्ने आवश्यकता यो सरकारको पनि हो, उहाँहरूको जिम्मेवारी पनि हो। उहाँहरूले यो जिम्मेवारीबाट भागेर, यो जिम्मेवारीबाट पन्छिएर तपाईँहरूलाई यसरी यस्तो अवस्थामा पुर्याउँदाखेरि हामीले पटक पटक उहाँहरूलाई भनिरहेका छौँ व्यवस्थापन गर्नुपर्छ। यो व्यवस्थापन गरिसकेपछि मात्रै उहाँहरूलाई सार्ने र उहाँहरूलाई कहाँ पठाउने वास्तविक पहिचान गर्नुपर्छ भन्ने कुरा थियो। जस्तो तपाईँहरूको पीडा सुन्दाखेरि त उहाँहरूले तपाईँहरूलाई चाहिँ नागरिकलाई पनि नागरिक होइन जस्तो व्यवहार गरेको जस्तो देखियो नि त, होइन त बुवा?
त्यही त, अब हामी नेपालको मान्छे होइन जस्तो गर्छन्, विदेश त होइन नि हामी।
जस्तो अहिले आमाले भन्नुभएको पीडा, समस्या र तपाईँको समस्या एउटा छ भने जुन तपाईँको छोराछोरीलाई अब राज्यले केही कुराहरू राहत गरेर उहाँहरूले सम्बोधन गरेर एउटा अधिकार, एउटा दुई दिनको जिन्दगी पनि खुसी साथ र एउटा सङ्घर्ष गर्दै गर्दाखेरि पनि राज्यको अभिभावक भएर राज्यले केही जिम्मेवारी दिनुपर्छ जस्तो लाग्छ कि लाग्दैन अब यस्तो पीडाको बेलामा?
लाग्छ नि, लाग्छ नि। दिएर अब ठाउँमा त्यही त, अब एक ठाउँमा दिएदेखि के हालेर बसिन्थ्यो होइन, बस्ने ठाउँ चाहियो नि, दोस्रो गरेर खाइन्थ्यो।
हजुर,
अब त्यहाँ त्यस्तो थियो, सबै कुरा जोडजाड गरियो होइन, यस्तो सालसम्म बसियो। अब त्यो लाइन त्यसै भयो। अब त्यो सबै एउटा ठाउँमा सबै जोडेर राखेपछि गयो, चाहिँदैछ नि त, सबैको चाहिन्छ, पकाइ खाने चलाइ खाने सबै चाहिँदैछ, ओढ्ने सबै चाहिँदैछ, हरेक थोक चाहिँदैछ। भनेदेखि अब त्यस्तो गऱ्यो। एक्कासी आएर आइतबारको कुरा गरेको शनिबारै जोडिदियो, भात खानु पाएको मान्छे। यो धर्म हो त, यो धर्म।
जस्तो आमाले सुनाउनु भएको पीडा र तपाईँले भन्नुभएको पीडामा मैले एउटा कुरा जोडेँ। जस्तो तपाईँहरूले दुःख सुख गरेर आफ्नो लाउने लत्ता कपडा, आफूलाई दैनिक जीवनमा चाहिने सामानहरू जोडजाम गरेर तपाईँहरू त्यहाँ बसिरहनु भएको थियो। तपाईँहरू वास्तविक सुकुम्बासी पनि हो भने तपाईँहरूलाई चाहिँ त्यो ठाउँबाट त्यसरी विस्थापित गर्दै गर्दाखेरि तपाईँहरूको चाहिने सामानहरू राज्यको सम्बन्धित निकायले आएर यसरी यही ठाउँमा हामीले यसरी व्यवस्थित गरेको छ भनेर यहाँसम्म ल्याएर पनि राखेर सुरक्षित गरिदिएको भए तपाईँहरूको मन अलिकति त खिन्नता त हुँदैन थियो नि, होइन?
हुन्थ्यो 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 हुन्थ्यो,
यो यसमा पनि चुक्यो सरकारले भने अहिले पनि तपाईँहरूलाई यस्तो यो चिसो भुइँमा सुताइरहनु भएको छ, यहाँ कुनै यहाँ ऊ छैन भने अब यो समस्याहरू चाहिँ हामी उठाउनेछौँ उहाँहरूसँग।
त्यो त हो। अब भनेलाई खान पाएको छैन, बिमारी मान्छे हो नि।
हामी राज्यको कानुन र राज्यको संविधानले दिएको यो कुराहरूलाई हामी उजागर गर्नेछौँ र नागरिकको अधिकारको लागि पनि हामी आवाजहरू निरन्तर हामीले उठाइरहनेछौँ र तपाईँहरूले पनि तपाईँहरूको समस्याहरू सही ठाउँमा राखिदिनु हो र त्यो ठाउँमा तपाईँहरूको समस्याहरूलाई सुनवाई भएन भने हामी सञ्चारकर्मीहरूले त्यो ठाउँमा पनि गएर उहाँहरूसँग के हो समस्या भन्ने कुरा बुझेर हामी अगाडि बढाउने कोसिसमा छौँ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
हजुर, है त बुवा, ल हस् त, धन्यवाद।
पनि एउटा बाध्यता र परिस्थितिले बसियो होइन। हाम्रो अब काहीँ केही नभएकोले गर्दा त हामी खोलाको किनारमा ओइलानी जग्गा रोजेर बस्यौँ। राज्यले चाहिँ गर्नु पर्थ्यो कि हुकुमबासीलाई उठाउनु भयो, ठिक छ, हामी पनि मान्थ्यौँ। तर उहाँले चाहिँ हुकुमबासीलाई उठाइसकेपछि वास्तविक सुकुम्बासीलाई चाहिँ अब कति के छ होइन, उहाँले छानबिन गरेर तिमीहरूलाई यस्तो गर है भनेको भएदेखि हामी खुसीसँग, हामीहरूले अझै पनि त खुसीसँग हामी छोड्न रेडी थियौँ नि त। उहाँले शुक्रबार अलाउन गर्नुभयो, शुक्रबार अलाउन गरेपछि शनिबार बिहान 7 बजी डोजर लिएर 17-18वटा डोजर ल्याएर चाहिँ ड्याम ड्यामी हान्नुभयो। न हामीले त्यो काँसबास कपासको हामीहरूलाई केही व्यवस्था भएन। नभएपछि हामी बिमारी रोगीले जाने त कहाँ भन्दाखेरि त्यही एउटा चौर थियो, चौरमा गएर बस्दाखेरि पानीले कुटेर 10 बजे राति एउटा मिडियाको भाइ आएर मलाई हस्पिटल ल्यायो। अनि राज्यले गरेको व्यवस्था त यो होइन नि त। हामीलाई गर्नुपर्ने त उहाँहरूले पहिले नै छानबिन गरेर चाहिँ व्यवस्थापन गर्नुभयो भने हामी रोगीहरूलाई होइन नहुने सर्वसाधारणलाई, अहिले सबैको बच्चाहरू स्कुल जान पाएका छैनन्, यी बच्चाहरूको भविष्यमा खेलबाड गर्न पाइँदैन थियो होला। अहिले त यो राज्यले त बच्चाको भविष्यमाथि खेलबाड गरेको हो नि, किनभने यो अहिले त कर्णधार बच्चाहरू हुन् भविष्यका लागि होइन, यिनीहरूको लागि त अब यिनीहरूको खेलबाडीमा त यसरी गर्दाखेरि आजसम्म कुनै राज्यले कहाँ के भयो भनेर जाँचबुझ गरेको छैन। अब मिडियाका अब सरहरू भाइ बहिनीहरू आउँछन्, यस्तै समाचारहरू लिएर जान्छन्। अब राज्यले सुनिदियो भने त तपाईँहरूले हामीलाई हेर्ने हो नि होइन, पहल गर्नुहुन्छ। अब राज्यले नै हेरेन भने कसरी गर्ने त? अब अहिले हामीले त्यो सुकुम्बासी उठाएपछि एउटा रङ्गशालामा लगेर एउटा त्यो कार्ड दिएको छ होइन। अब त्यो कार्डको भरमा देला नदेला हामीले कसरी विश्वास गर्नु? अहिले विश्वास गर्ने हाम्रो आधार पनि छैन, किनभने उहाँहरूले उठाएर ल्याउँदाखेरि यहाँ हरेक कुराको सुविधा छ भन्नुभयो। अब अहिले यहाँ आउँदाखेरि त्यो सुविधा हामीले भोगचलन गर्न नपाएपछि हामीले राज्यसँग कसरी विश्वास गर्ने? हामीहरूले विश्वास गर्ने ठाउँै छैन।
भनेपछि यो जुन व्यवस्थापन भनेर उहाँहरूले जुन हामीले प्रत्यक्ष देखिरहेकै कुरा पनि हो, उहाँहरूले व्यवस्थापन पटक्कै गरेको छैन। एउटा मान्छेलाई यहाँ ल्याएर राख्दैमा व्यवस्थापन हुने त होइन, यहाँ धेरै कुराहरू छ यो भित्र गर्नुपर्ने कामहरू, तर केही पनि गरिएको छैन। तर यसमा जस्तो तपाईँको कुरा चाहिँ मैले के उठाएँ भने स्वास्थ्य सम्बन्धी कुरा यो चाहिँ गम्भीर छ तपाईँको यो हामीले विषयवस्तु बुझ्दाखेरि, र हामी स्वास्थ्य मन्त्रालयको सम्बन्धित निकायसम्म पनि यो विषयवस्तु चाहिँ हामी अगाडि उजागर गर्ने नै छौँ र तपाईँको स्वास्थ्य लाभ र तपाईँलाई अब आउने केही समस्याहरूमा पनि हामी तपाईँसँग निरन्तर जोडी नै रहनेछौँ। हामी रिपोर्टिङहरू पनि तयार गर्दै गर्दाखेरि पनि तपाईँसँग हामी यहीँ चाहिँ सहकार्य गर्दै अगाडि बढ्नेछौँ।
हुन्छ, यसमा अब तपाईँले पहल गरिदिनुहोस् मेरो लागि होइन। म बाहिरतिर गएर काम गरी खानु पनि म सक्दिनँ, मेरै दुइटै किडनीकै छैन, मलाई एकजना साथी चाहिन्छ। अब हिँडडुल गर्न म सक्दिनँ, कतिखेर के हुन्छ, यसको लागि पहल गर्नु। तपाईँलाई धन्यवाद छ।